जय सियाराम दाइ, जय सियाराम।
तपाईँ सबै साथीहरूको अब दाइ कति बेला आउनुहुन्छ, दाइ कति बेला आउनुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न, दाइकै दुई शब्द पनि एकदमै सुन्न साथीहरू आतुर हुनुहुन्छ अनि सोध्दै पनि हुनुहुन्थ्यो।
तपाईँ नभए त ल्यात्रो लाग्यो।
ल दाइ, आफ्नो बजारको प्रेडिक्सन गरिदिनु।
दाइ भएन त शून्य शून्य लाग्यो।
अब दसैँ पनि आउन लाग्यो कि कस्तो हो होला?
दसैँ आउनु लाग्यो, यसो फाइनेन्स बढाइनु पर्यो, खर्च आउँथ्यो।
जय सियाराम साथीहरू। पहिलो कुरा त के बुझ्नु पर्यो भने दसैँमा हरेक वर्ष यस्तै हो, यही ट्रेन्ड हो। मात्र एउटा लकडाउनको पिरियडमा मलाई जहाँसम्म याद छ होइन, किनभने मसँग एक्ज्याक्ट डाटा हातमा छैन, तर मेरो जुन मेरो सिक्स सेन्स र मैले अहिलेसम्म अनुभव गरेको कुरा हो कि साइडवेजै रहन्छ होइन। अब तपाईँ हेर्नुहोस्, हिजो बढ्यो, आज फेरि तपाईँको साइडवेजतिर गइदियो होइन। अब साइडवेजतिर गइदियो भने अब के गर्ने भने यो पिरियड भनेको हामीले जम्मा गर्ने पिरियड हो। यो पिरियड भनेको हामीले सक्दो सेयर किन्ने हो होइन। अब पैसै छैन, गाह्रो छ, साह्रो छ भने हामीले केही नगर्ने हो त्यहाँ होइन। यसरी बुझ्नु पर्यो कि यसलाई धेरै धेरै गन्थन मन्थन गरेर, धेरै यसलाई सोच विचार गरेर केही पनि हुनेवाला छैन साथीहरू होइन। किनभने जब तपाईँको हातमा केही पनि छैन भने केही नगर्नुहोस्। मार्केटको स्ट्राटेजी है, बाहिरको होइन फेरि होइन। मार्केटमा के छ भने तपाईँको जबसम्म हातमा छ हात खुट्टा हान्ने हो। अब जब तपाईँको हातमै केही छैन भने के हेर्ने त्यहाँ, टाउको दुखाइ नगर्ने होइन। सो यो कुरा जहिले पनि याद गर्नु होला। र फेरि रेमिटेन्सहरू एकदम ठुलो मात्रामा भित्रिरहेछ होइन। हाम्रो रेमिटेन्स यो अवस्थाको छ कि हाम्रो बजेटभन्दा बढी रेमिटेन्स आइरहेछ। बुझ्नुहोस् यो कुरा धेरै गम्भीर कुरा हो। नेपालको बजेटभन्दा ठुलो रेमिटेन्स भइसक्यो नेपालको। सो यो कुरालाई एकदम ध्यान दिनु पर्यो। र किन्ने मान्छे नै जित्छ, किन्ने मान्छे नै जित्छ। र जसको हातमा जति मलाई त्यही जोक याद आउँछ जहिले पनि, एउटा एकदम ठुलो भक्त थियो भगवान्को, उसले जहिले पूजा गर्थ्यो अनि भन्थ्यो भगवान् मलाई लटरी लगाइदियो, भगवान् मलाई लटरी लगाइदियो, भगवान् मलाई लटरी। भगवान् पनि पुरा फ्रस्ट्रेट हुनुभयो, तल आउनुभयो, उसलाई एक झापडा हान्नुभयो, म लटरी त लगाइदियो, पहिला लटरी किन्नु त पर्यो होइन।
दाइ, यो रमाइलो छ, मैले पनि सुनेको थिएँ दाइ। यो लोटरीको टिकटै खरिद्ने अनि खालि मलाई लोटरी लगाइदियो, लोटरी लगाइदियो भन्ने नि दाइ।
भगवान्को एक झापड खायो भने
यो बजारमा म मान्छेहरू हेर्छु, ए सेयरको भाउ बढाइदिए, तँसँग सेयर छ छैन, जब बढ्छ तब किन्छु, पहिले बढाइदिए भगवान्, बढाइदिए भगवान्, अनि तँसँग सेयरै छैन, पहिले सेयर किन्नु त पर्यो होइन। सो किनेर राख्नुहोस् मजाले होइन। र धेरै त्यसमा आत्तिनु पर्ने मातिनु पर्ने केही कारणै छैन होइन, चल्छ।
किरण सर भगवान्को झापडबाट बच्नुभयो है, धन्न।
दाइको नेटमा केही गडबड भयो कि के भयो, फोन आयो कि आइहाल्नुहुन्छ है, आइहाल्नुहुन्छ,
कहाँ जानु हो दाइ? सर आज पोखरामा, लास्ट टाइम पोखरामा।
आइहाल्नुहुन्छ।
सरी मेरो गयो। र पहिला सेयर त किन्नु पर्यो साथीहरू, हामीले सेयरको लटरी लगाउन, लटरी त लाग्छ थाहा छ हामीलाई। जब यति कुरा
दिपेन्द्र दाइ, यो तल चाहिँ कहाँ कतिसम्म तल आउँछ होला दाइ मार्केट यो?
यो तलको लिमिट हो यार साथी, यसमा धेरै सोच विचार गर्नुपर्ने कारणै छैन नि। अब 10 20 50 पोइन्ट अझै गइदियो बढीमा भने त्यो भनेको एक्स्ट्रा हो, तर मलाई लाग्दैन धेरै तल जान्छ जस्तो।
लगभग अराउन्ड 20% घटिसक्यो दाइ मार्केट, अब अझै तल जान्छ कि जस्तो लाग्छ।
ए हजुर, 40% त फाइनेन्स घटिसक्यो हेर्नुहोस् नि। अब तल एउटा हाम्रो फाइनेन्स त 50% घटिसक्यो, कसलाई गएर रुनु, कसलाई के भन्नु र होइन। सो यस्तै हो। म एउटा कुरा मान्दछु, त्यो दिनसम्म तपाईँको नाफा छैन र नोक्सान छैन जुन दिनसम्म तपाईँले बेच्नु भएको छैन। जुन दिन बेचेर घरमा पैसा पसाउनु भयो त्यो दिन तपाईँको नाफा भएको छ कि नोक्सान भएको छ क्यालकुलेट गर्नु होला। त्योभन्दा पहिला क्यालकुलेसन गर्ने कामै छैन, हेर्ने कामै छैन, यति याद गर्नुहोस्।
दाइले एक महिना अगाडिबाटै भन्नुभएको थियो सायद, मलाई त्यस्तै लाग्यो, साइडवेज जान्छ बजार अलिकति झर्छ भनेर एक महिना अगाडिबाटै भन्नुभएको थियो। ठ्याक्कै पुग्यो नि दाइ।
होइन, त्यो मैले बोलेको पुगेको होइन, बजार मैले सोचेको भइदियो, त्यति हो कुरा। यसरी बुझौँ यसलाई।
त्यो पनि सर अब त्यो पिएफएल चल्ने हो सर।
त्यो बेला भनेको अहिले बुझेँ मैले चाहिँ, एक महिना लाग्यो बुझ्नलाई, त्यही बेला बुझे भए हुन्थ्यो।
दिपेन्द्र दाइ,
सुन्न त मैले नि सुनेको थिएँ नि, अहिले पो थाहा कति ढिलो लाग्यो।
दिपेन्द्र दाइ।
दिदीलाई त पर्सनल फोनमा पनि भनेको छु, दिदी अलिकति झर्छ जस्तो लाग्छ।
हो, अलिकति झर्छ जस्तो छ दिदी, गाह्रै छ अलिकति भनेर हो क्या। मेरो त बुद्धि त धेरै होइन के, कस्तो मैले अहिले पो आएर मेरो बुद्धिको बिर्को खुल्यो जस्तो फिल भयो।
अरू
होइन दिदीलाई दाइले त साइडवेज जान्छ झर्छ भन्नुभएको छ नि क्लब हाउसमै भन्दाखेरि होइन झर्दैन भन्नुभयो, दिदीले गर्दा पनि हो। दिदी त झर्छ भन्ने चाहिँ नलाग्ने, कहिले झर्छ जस्तो नमान्नु।
होइन, अलिकति यस्तो छ, अलिक गाह्रो छ, तर होइन झर्छ जस्तो छ भन्नुभएको थियो कि भरोसा बढी भयो कि।
जय सियाराम। म दाइलाई एउटा क्वेसन गर्छु नि है।
सुशीलजी छुट्टी मनाएर आउनु भएको छ।
आफै किनी त्यति भन्यो भने पनि माथि माथि पनि किनी भएको पनि बेचिनँ नि त मैले पनि। ठिक छ, केही छैन।
दिपेन्द्र दाइ, जुन सरकार ढल्ने अहिले के हो दाइ, यो
दिपेन्द्र दाइ, यो तिहारमा पनि नबढ्ने हो कि दसैँपछि पनि? खै यसो बढेर बेचौँ भनेको खोइ न बेच्न पाइयो न होल्ड गर्न सकियो।
सरकार ढल्ने जस्तो कुरा छ नि दाइ, के हो यो बुझाइदिनु पर्यो।
अब एकजना एकजना कुरा गर्नुहोस् होइन, नत्र गाह्रो हुन्छ हामीहरूलाई जवाफ दिन होइन। अब पहिलो कुरा, सरकार कुनै हालतमा ढल्दैन, के आधारमा ढल्ने पहिला यो बुझाउनु छैन। हामीले त्यही आफै हल्ला गरिरहेको छौँ जस्तो लाग्छ। राति सपना हेर्छौँ, बिहान उठेर सरकार ढल्यो सरकार ढल्यो जस्तो कुरा गर्छ।
होइन, यो टिभी भन्ने युट्युबमा हालेर रहेछ तपाईँको 1 लाखभन्दा माथि भ्युज पनि रहेछ क्या त्यसको।
के हुन्छ यार साथी, मेरो लाखौँ भ्युज त त्यसै जान्छ। हामी यहाँ हजार हजारजना सुन्छौँ होइन, अनि हाम्रो भ्युज कति जान्छ त्यो भनेर भएन नि, यथार्थ हुनु पर्यो। कतिका त नराम्रा कुराहरूमा कति भ्युज जान्छ, राम्रा कुरामा भ्युजै जान्दैन। सो त्यसरी नजाऊँ, जज गरौँ सही हो कि होइन। यो प्रोपोगन्डा चलाइराखेको हुन्छन् जुन बियर ग्याङ हो नि, उनीहरूले अलिकति मार्केटलाई घटाएर तपाईँको कित्ता छिन्न, अब यो लेभलमा तपाईँको कित्ता छिन्नको लागि भइरहेको के, बुझ्नुभयो? सो यो प्रोपोगन्डामा नजानुहोस्। अर्को साथीको के प्रश्न थियो? सरी है, अर्को साथीले पनि प्रश्न गर्दै हुन्थ्यो नि।
दाइ मैले हो के अरे यो दाइ ब्याङ्क फाइनेन्स र माइक्रो फाइनेन्समा यो फरक चाहिँ के हो दाइ, यो बुझ्न खोजेको थिएँ कि दाइ मैले।
हेर्नुहोस्, यो यस्तो क्वेसनहरू तपाईँहरूले यहाँ गर्नुहुन्छ, यो सबैभन्दा पहिला गएर युट्युबमा यो हान्नुहोस्, तुरन्तै पाइहाल्नुहुन्छ। त्यही पनि म सर्टकटमा बुझाइदिन्छु। ब्याङ्क भनेको तपाईँको ए क्लास भन्ने लाइसेन्स हुन्छ ब्याङ्क होइन, फेरि त्यसपछि विकास ब्याङ्क भनेको बीको हुन्छ, त्यसपछि फाइनेन्स भनेको सी क्याटेगोरीमा हुन्छ, माइक्रो फाइनेन्स तपाईँको डी क्याटेगोरीमा हुन्छ, बुझ्नुभयो? क ख ग घ नेपालीमा है। अब कमर्सियल ब्याङ्कको पेड अप तपाईँको मिनिमम 8 अरब रुपियाँ, त्यसले गर्ने काम र कर्तव्य त्यहाँ छुट्याएको हुन्छ, जसमा कतिका कामहरू ब्याङ्कले गर्न सक्छ तर विकास ब्याङ्कले गर्न सक्दैन। लाइक कतिका प्रोजेक्टहरूमा लगानी गर्न वा पर्सनल ग्यारेन्टीमा पैसा दिन विकास ब्याङ्कले सक्दैन तर कमर्सियल ब्याङ्कले सक्छ। अब विकास ब्याङ्क भनेको 2.5 अरबको पेड पुँजी भएको, कतिका कामहरू विकास ब्याङ्कले गर्न सक्छ त्यो फाइनेन्सले गर्न सक्दैन। भनेको जसरी एलसी खोल्नेहरू, सी भनेको तपाईँको फाइनेन्स जसले तपाईँको एलसीहरू खोल्न सक्दैन होइन, अरू उसको काम कर्तव्य अलिकति अझै न्यारो माइन्डेड न्यारो डाउन हुन्छ। अब डी भनेको माइक्रो फाइनेन्स अलिकति भिन्नै हो। फेरि माइक्रो फाइनेन्स भनेको तपाईँको कलेक्टिभ ग्यारेन्टीहरूमा उसले बिना धितो तपाईँको लोन दिइरहेको हुन्छ होइन। सो त्यो भनेको तपाईँको गरिबहरूलाई उत्थान गर्नको लागि बनाइएको एउटा फरक क्याटेगोरी हो। सो त्यो भनेको तपाईँको माइक्रो फाइनेन्स हो। डिटेलमा बुझ्नु छ भने युट्युबमा जानुहोस्, त्यसले तपाईँलाई डिटेलमा बुझाइदिन्छ।
दाइ म खासमा यो सोध्नुको पछाडि के थियो भन्ने दाइ मैले चाहिँ यो फाइनेन्समा फेरि कुनै अङ्कुश लगाउने भनेर प्रोपोगान्डा चलाउने हुन् कि भन्ने केही छ कि त्यस्तो होला कि नहोला भन्ने तरिकाले मात्रै जिज्ञासा हो दाइ मेरो खासमा चाहिँ।
जम्मा 15वटा लिस्टेड फाइनेन्स छन् आजको दिनमा नेप्सेमा, र 15 वटाभन्दा तल
दिपेन्द्र सर, यो दसैँ तिहारमा खर्च निकाल्न नपाइने हो हामीले।
साथी सुदीपजी, तपाईँले बोलिरहनु सुन्नु भएको चाहिँ छैन।
होइन, ठिक छ। अब के भनिरहेको थिएँ, के सोध्दै हुन्थ्यो उहाँले?
यो कुनै गभर्मेन्ट सेक्टर फाइनेन्सलाई कुनै तरिकाले चाहिँ आफ्नो कार्यमा सीमित गराउने केही त्यस्तो।
त्यस्तो हुन्न, यस्तो थियो पहिला कस्तो नियम थियो भने एबिसी एक आपसमा गाभ्दा 2 वर्षको ट्याक्स छुट थियो होइन, अनि थुप्रै अरू छुटहरू दिएका थिए, प्रमोटरहरूलाई छुट दिएको थियो, डाइरेक्टरलाई छुट दिएको थियो, सिइओलाई विभिन्न छुटहरू दिएको थियो, अनि गाभिन लगाएका थिए। अहिले त्यो छुटहरू कुनै पनि छैन। त्यो छुटहरू छैन भनेपछि उनीहरूको अहिले मर्जर पोलिसीलाई निरुत्साहित गर्नको लागि छुट छैन है, बुझ्नुभयो? सो अहिले कुनै पनि मर्जरको लागि कुनै पनि कुरा काहीँ गई पनि छैन है बजारमा। हो, यदि कुनै संस्था बिग्रिन लाग्यो, डुब्न लाग्यो वा अप्ठ्यारोमा पर्यो भने त अर्कै कुरा, नत्र कुनै पनि संस्थालाई कुनै पनि अर्को संस्थासँग गाभ्नको लागि कुनै पनि मर्जर पोलिसी अहिले जबरजस्ती राष्ट्र ब्याङ्कले लाद्नेवाला छैन।
धन्यवाद। ठिक।
दिपेन्द्रजी, नरिसाउनुहोस् है, म एउटा कुरा गर्छु है।
हजुर
एक दिन म तपाईँको यो महाराजको दरबारमा पसेको थिएँ है, अनि तपाईँले के भन्नुभएको थियो भने नि, एउटा जोकिङको कुरो पनि यसलाई सिरियस नलिनु होला।
हजुर,
के भन्नुभएको थियो भने अरू स्टकहरू बढे पनि एनएफएस बढ्छ, अरू स्टक घटे पनि एनएफएस बढ्छ भन्नुभएको थियो क्या। त्यो भनेको चाहिँ मैले बुझेको थिइनँ क्या, के भन्नु खोज्नु भएको थियो त्यो?
त्यो एउटा यस्तो फेज थियो जब तपाईँको मार्केटमा करेक्सन आउँदा पनि फाइनेन्स बढ्ने र एनएफएस त्यसमा अत्यधिक बढ्ने, र यदि मार्केट बढेको छ भने त फाइनेन्स बढ्ने नै थियो, एनएफएस बढ्थ्यो नि। तर अहिले फुल करेक्सनको मोडमा छ, सो अहिले सबै घटिरहेको छ।
Okay, thank you, thank you.
Dipendra sir, आज
पिएफएलमा सर्किट लागेको रहेछ सर, के यो चल्ने हो सर, के हो सर यो?
चल्न त सबै कुरा चल्छ, त्यसमा त्यो जानु परेन होइन। सर्किट लागेको होइन, 3-4% बढेको सायद होइन, कि म गलत छु?
त्यो एमकेटीमा सबै खायो हुनाले मैले सर्किट बुझेको छु कि सर।
ठिक छ, चल्छ। फेरि मैले भने सस्तो हुँदै गइरहेछ, सो त्यसमा धेरै नसोच्नुहोस् होइन, जे पनि किन्न मिल्छ अहिले।
अनि सर अर्को त्यो गोर्खाको पालो कहिले होला सर?
अब यस्तो छ भने अहिले त पहिला मेन स्टकहरूलाई नै हामीले पहिला स्टेबलाइज गर्नु पर्यो, त्यसपछि मोमेन्टम ल्याउनु पर्यो, त्यसपछि हामीले यो साइडको स्टकहरूलाई हेर्ने।
ए हस् सर, हस् हस् हस्
मेन स्टकलाई नै हेर्न सकेका छैन, साइडको कसरी हेर्ने अहिले साथी है?
हस् सर, हस् हस् हस्
डिस्क्लेमर छुट्टै छ, मैले बोलेको कुनै पनि कुरालाई मानेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र कारोबार गर्नु होला।
हस् हजुर, हस् हस्।
दिपेन्द्र दाइ, हजुर हाइड्रोतिर पनि हुन्छ हुन्न?
म हाइड्रोमा अहिले छैन।
तल भएको साथीहरूले पनि केही कुरा राख्नु छ भने कमेन्ट गरेर माथि आउन सक्नुहुन्छ है।
हेलो दिपेन्द्र सर, नमस्कार।
हेलो सर नमस्कार।
सर, म सिएफसिएलमा अहिले निकै नै माथि किनिरहेको छु होइन, के गर्नु? त्योबाट सिफ्ट भएर अर्को स्टकतिर आउनु कि त्यसैलाई होल्ड गर्नु सर? 840-50तिर बाइङ छ
जुन पनि फाइनेन्स छ होल्ड गर्नुहोस् र एभरेज आउट गर्नुहोस्, बाई गर्दै गर्नुहोस्। एउटा साथीको पछाडि ब्याक च्यानलमा प्रश्न छ कि जोशी हराएको हो त? होइन, जोशी अस्ति जब बिचमा पढ्यो नि तपाईँको यो इन्डेक्स 3000 आउँदाखेरि मसँग अलिकति जोशी जुन थियो मैले बेचेको छु है साथी।
फेरि हजुर हुन्न थियो, हुन्न भन्नुभएको थियो एकचोटि त जोशीमा।
होइन, मसँग ट्रेडिङको स्टक पहिल्यै बेचिसकेको थिएँ होइन, ट्रेडिङमा म थिइनँ होइन, जुन इन्भेस्टमेन्टको स्टक थियो होइन, त्यो बिचमा जब तपाईँको जोशी 370 80 कति आएको थियो होइन, त्यसो बेला बेचेको थियो।
हजुर
सर। यो मार्केट बियरिस त गएको होइन नि त?
कहाँ बेरिस हुन्छ साथी, अहिले सुरु नै भएको छैन। तपाईँहरूले त अहिले ट्रेलर हेर्नु भएको छ, ट्रेलर सिद्धियो कि तपाईँको मार्केट सिद्धियो भनेर सोच्नु भएको छ। यो त ट्रेलर हेर्नु भएको छ, पिक्चर आउन बाँकी छ, कमिङ सुन लेखेर आएको छ, बुझ्नु पर्यो नि सर।
अनि त्यही त अब अनि सर, एभरेजिङ गर्नु भनेको त फेरि माइनो एक लट त लगभग सिधिसकेको छ, अब अलिअलि लगभग 20% मात्र क्यास बाँकी छ होइन। त्यो पनि फेरि अहिले नै एभरेजिङ गरेर फेरि मार्केट 2200 2300तिर आयो भने त फेरि के गर्नु सर?
त्यही पनि डराउनु पर्दैन, 2000 आए पनि डराउनु पर्दैन, 1800 आए पनि डराउनु पर्दैन, 1600 आए पनि डराउनु पर्दैन होइन।
हस् सर, हस्, thank you.
तपाईँलाई आफ्नो स्टकमा विश्वास राख्नुहोस्, किन्नुहोस्, मलाई लाग्दै लाग्दैन तल आउँछ।
दाइ, हजुरलाई चाहिँ कतिसम्म तल आउँछ जस्तो यसो फिल हुन्छ दाइ? सर, अलिकति तपाईँको गट फिलिङले चाहिँ दाइ।
मेरो गट फिलिङ यो छ कि 2500को वरिपरि जुन चलिरहेछ यहीँ रहनु पर्यो र अलिकति माथि आउनु पर्यो, 2600-2700 सम्म दसैँसम्म आइहाल्छ।
दिपेन्द्र सर,
हजुर
मैले एउटा वाट्सएपमा भिडियो पठाएको छु, त्यो हेर्छ न।
हस्,
राखिहाल्नु होला।
त्यसो भए अब दसैँ तिहारसम्म जति छ यसो एभरेजिङ गर्ने, अनि एभरेजिङ गर्न नसक्नेले नभएकोले होल्ड गरेर बस्ने, जे हुन्छ अब चाहिँ फुल पिक्चर चाहिँ तिहारपछि नै देखिन्छ।
त्यही त, दसैँ तिहारपछि नै चल्छ होइन बजार, सो त्यसमा चिन्ता मान्नु पर्दैन। तिहार नभनौँ, तिहारभन्दा पहिले नै चल्न सुरु भइदिन्छ। सो दसैँ लगत्तै तपाईँको एउटा पोजिटिभ माहौल आउन थाल्छ, किनभने व्यापारीहरूको ठुलो पैसा बजारमा आउनु सुरु हुन्छ। सानो पैसाहरू त्योभन्दा पहिल्यै आउन सुरु भइहाल्छ तपाईँको दसैँकै बेला। सो मलाई लाग्छ दसैँ लगत्तै जब तपाईँको दक्षिणाको पैसा, टिकाको पैसा, तपाईँको यो कपडाको पैसा होइन, व्यापारीहरूको पैसा त्यो सम्पूर्ण ब्याङ्कमा थुप्रिन्छ र मलाई दसैँ लगत्तै राम्रो मुभ आउँछ भन्ने विश्वास राख्न सकिन्छ है साथीहरू।
दाइ अहिले तिहारमा पनि व्यापार हुन्छ नि होइन र?
तिहार नि पैसा बाहिर जान्छ सर, त्यो
बाहिर जान्छ नि त होइन र व्यापारहरू?
कुरा बुझ्नुहोस् है, म व्यापारीको छोरो छु, त्यसैले बुझाउँछु तपाईँलाई। त हामीले कुनै पनि कपडा किन्छौँ नि, जसरी मेरो कपडा पसल छ विराटनगरमा भने त्यो दसैँ र तिहारको लागि दसैँभन्दा अगाडि नै एकैचोटि किनिन्छ कि तपाईँको बारम्बार किन्नु।
एक्ज्याक्टली सर, त्यही हो।
जो दसैँको बेलामा जुन पैसा आइसक्यो त्यो हामी इन्भेस्ट कहाँ गर्छौँ? सेयर बजारमा। जनरल प्र्याक्टिस यही थियो हामीले, मलाई याद भयो होइन। सो दसैँभन्दा अगाडि जुन अहिले तपाईँको तल भइसक्यो, अब दसैँ त मुखमै छ, 10 दिन पछि छ, कसैले पनि अब त मैले माल किन्दिनँ नि होलसेलमा, कसलाई बेच्ने अनि भनेपछि जुन पनि माल छ त्यो दसैँको एक महिना अगाडि किनिन्छ र त्यसपछि दसैँसम्म व्यापारीहरू व्यस्त भएको हुनाले सेयर बजारमा लगानी गर्दैनन्। त्यो दसैँपछि उनीहरूको खाली पिरियड हुन्छ कि केही दिन, त्यो त्यस बेला उनीहरूले त्यो गर्छ। र अर्को कुरा, काठमाडौँ कन्सन्ट्रेटेड एरियामा तपाईँको तिहारको त्यति रमझम हुन्न कि साथीहरू, र 90% अफ the market काठमाडौँमा छ, बुझ्नुभयो यो कुरा? अहिले पनि सेयर बजारको त्यो त्यसैले गर्दा तपाईँको बजारमा तपाईँको दसैँ लगतै एउटा राम्रो मुभ आउन सुरु हुन्छ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर यो के अब एक दुई दिन होला कि जस्तो लाग्छ मलाई। आज म ब्रोकरमा गइरहेको छु, आज उहाँहरूले जाँदै के भन्नुहुन्छ भने तपाईँलाई यदि दसैँ खर्च निकाल्नु छ भने आइतबार सोमबारसम्म मात्रै बेच्नु होला, त्यो पछाडि बेच्नु भयो भने तपाईँले पैसा आउँदैन, हामीले पहिले भन्दैछौँ भन्ने कुरा गर्नुभयो दसैँ खर्चको लागि। अब यो के होला सर, अब यही एक दुई दिन होला त सर अबको घटाइ उहाँहरूको भनाइअनुसार?
हजुर
त्यही भन्नुभयो कि यदि तपाईँहरूले दसैँमा खर्च निकाल्नु छ भने मङ्गलबारबाट बेच्नुभयो भने पैसाको आश नगर्नु होला, सोमबारसम्म बेच्नुहोस्, सोमबारसम्म बेचेको पैसा हामीले हालिदिन सक्छौँ, त्योभन्दा पछिको पैसा चाहिँ दसैँपछि नै आउँछ भन्ने कुरा गर्नुभयो उहाँहरूले।
होइन, कसरी सोमबार बेचेको पैसा कसरी आउँछ?
सोमबारसम्म बेचेको पैसा चाहिँ तपाईँहरूलाई हामीले तपाईँहरूको खातामा हालिदिन सक्छौँ भन्ने कुरा गर्नुभयो सर उहाँहरूले।
मङ्गलबारसम्मको हुन्छ।
यो घटस्थापना पछिको सोमबार भन्नुभएको हो?
होइन सर, पर्सिको सोमबार, अब आउने कमिङ मन्डे।
अहिले त सकिएको छैन त।
कस्तो होला साथी हो?
एउटा एक प्रकारको ट्रेडर हो, आफ्नै सेल्फ पकेट भर्ने मात्रै हो। किन भन्दाखेरि उहाँले प्रेडिक्सन गरेको पनि मार्केटमा मिलेको छैन। उहाँले के भन्नुभएको थियो भने एउटा मिडियामा गएर अबको 2 वर्षभित्र मार्केट 4042 जान्छ भन्नुभएको थियो। के जान्छ दिपेन्द्र अग्रवालजी?
मैले बोलेको केही पनि कुरा मिल्छ भनेर त भनेकै छैन साथी।
अनि तपाईँले कुरो स्थापना चाहिँ श्री गणेशाय नमः चाहिँ किन गर्नु परिरहेको?
किन गर्नु पर्यो त? हजुर एकदम यहाँ नआउनुहोस्, एकदम मलाई ब्लक गरेर बस्नुहोस्।
त्यस्तो नेप्सेले नै कसैलाई
तपाईँ जस्तो परिपक्व मान्छेले
भनेर भनेको छ भने
मार्केटमा परिपक्व हुँदैन कि सर, सिक्दै जाने हो।
हामी दाइसँग खुसी छौँ, त्यसो त मन नपर्नेहरू नआउन मिल्छ।
होइन, उहाँलाई गाह्रो भएको छ, साह्रो भएको छ भने तपाईँ नआउनुहोस्। मैले तपाईँलाई कुनै फोर्स त गरेकै छैन। मेरो तपाईँको
गरेको छैन, तपाईँ अलिकति मार्केटमा भ्रम छरिदिनुहुन्छ।
हजुर, मैले भ्रम छरिदिएँ, अरू मान्छे भ्रमित हुन तयार हुनुहुन्छ, तपाईँ हुनुहुन्न। तपाईँ अगाडि बढ्नुहोस् नि। अरूलाई भगवान्मा विश्वास छ, तपाईँ भन्नुहुन्छ पत्थर छ।
एउटा मिडिया जस्तोमा गएर, एउटा नेसनल मिडियामा जस्तो गएर मार्केट अबको 2 वर्षभित्र 4042 जाने हो भनेर के आधारले भनिदिनु हो? त्यो पुष्टि गरिदिनुहोस् न।
अब तपाईँ 3 महिना 6 महिना वेट गर्नुहोस्, त्यो पनि पुरा हुन्छ।
3 महिना 6 महिना वेट गर्नै पर्दैन होला कुरा त।
अनि 2 वर्ष 4 वर्ष भन्नुभएको छ र त अहिले भर्खरै त 3 महिना हुँदैछ त, के टेन्सन लिनुहुन्छ? पर्खिनुहोस्, बस्नुहोस्।
अब दाइले मिडियामा गएर 2000 आउँछ भन्नुपर्ने हो त्यसो भए।
ए अरूले भनेको चाहिँ नसुन्ने, तपाईँ उसको कुरो तपाईँ।
होइन, उहाँ साथीहरू
नपुग्ने आधार के के हो तपाईँको ल भन्नु त?
भूमिजी सुन्नु नि, मेरो कुरा सुन्नु साथीहरू। उहाँको आफ्नो पीडा पोख्नु भएको छ, मार्केट 2500 भन्दा तल आएको छ, कसैलाई त गाली गर्नु पर्यो, उहाँले गर्नुभएको छ, उहाँलाई राम्रो लाग्छ, मलाई फरक पर्छ।
दिपेन दाइ नमस्कार।
नमस्कार
दाइ, अहिले हाइड्रो पावरतिर हुनुहुन्छ कि हुनुहुन्न? कुनै हाइड्रो पावरतिर?
म छैन, कुनैमा पनि छैन।
तपाईँ यस्तो गाली सहेर पनि कसरी बस्न सक्नुहुन्छ? कति कुल
लाख लाख किता बाहिर गर्ने राख्ने चाहिँ दिपेन दाइको सिको गरेको क्या मान्छेले जस्तो लाग्छ।
होइन, कुलको कुरा होइन नि साथीहरू, यो यस्तो छ कि उहाँ बोलेको होइन कि उहाँको पीडा पोलिरहेको छ, म बुझ्न सकिरहेको। उहाँको ठाउँमा म पनि त थिएँ कति वर्ष अगाडि होइन। म फोन गरेर सोध्थेँ, दाइ के किन्ने दाइ, ए ग्लोबलसँग मर्जर गइरहेछ, के थियो त्यो नाम?
जनता जनता
जनता। नै पहिला जमाना होइन, त्योभन्दा पहिला तपाईँको त्यो थियो नि
सनराइज होला।
होइन, मर्जर भयो।
सीबाट 50%मा गएको थियो हजुर मर्जर, सेन्चुरीभन्दा पहिला
सेन्चुरी ब्याङ्क।
होइन, डेभ ब्याङ्क होला।
डेभलप।
कमर्सियल ब्याङ्क थियो नि एउटा तपाईँको, commerce and trust, commerce and trust, commerce and trust याद आयो होइन।
एउटा जनता भयो त, एउटा अर्को।
अनि ए दाइ कतिमा मर्जर जान्छ, के जान्छ होइन। हामीहरू यो फेजबाट गइसकेका छौँ, गुज्रिसकेका छौँ, साथीहरू त्यो फेजबाट गइरहेको हुनुहुन्छ होइन। सो उनीहरूको पीडा हो होइन। मार्केट अहिले 3000बाट 2500 आउँदाखेरि मलाई थाहा थियो झर्छ, त्यही पनि मैले अस्ति एक दिन नै तपाईँको 70-80 करोडको बाई हानिदिएको थिएँ 2800 कि 2900मा। सुन्नुहोस् है, यति गाली अहिले पनि खाइरहेको छु त्यहाँ सँगै मसँगै ट्रेडिङ गर्ने साथीहरू। तपाईँ आफै भन्दै हुन्छ मार्केट झर्छ, तपाईँ आफैले बाइङ हान्दै हुन्छ, कुनै बुझ्न सकिन्। एकातिर माइन्डसेटले भनिरहेको हुन्छ कि मार्केट झर्छ तर कन्ट्रोल हुन्न, बाई हानिन्छ। पैसा हुन बित्तिकै त्यो एउटा यस्तो छ कि होइन हामी बुलिस ट्रेन्डमा छौँ, so let's buy, no worries होइन। सो त्यसरी बुझ्नु पऱ्यो कि। र यस्तो छ कि उहाँले गुमाउनु भएको छ पक्कै पनि होइन। यदि उहाँको पुरा कुरा सुन्नुहुन्छ भने उहाँले गुमाउनु भएको छ भने उहाँले एउटा पीडा छ, उहाँको एनालाइसिस ठिक छैन। So people try to find other people. एउटा मान्छेले अर्को मान्छे खोज्छ जसमाथि उसको जुन गल्तीको जुन बोझ छ नि त्यो उसको माथि हालिदिने। र मैले यदि 2 वर्षभित्र पुग्छ भने 2 वर्ष भएको छैन होला मलाई लाग्छ त्यो इन्टरभ्यूलाई जुन कुरा भन्नुभएको छ। र अहिले तपाईँको 3000 पुगेर आइसक्यो साथी। 1800को बेलामा जब सबैले 1600 1500 भनिरहेको थियो, त्यो दिन उभिएर भनेको थिएँ नि मैले, त्यो दिन भनेको थिएँ योभन्दा तल जाँदैन। भगवान् त होइन नि यार, पर्फेक्ट हो एकदम एकदम तपाईँले बोलेको एकदम त्यो मिलाइदिने भने त कि त मसँग जादुको छडी दिनु पर्यो कि नेपाल राष्ट्र ब्याङ्कको त्यो नोट छाप्ने मसिन ल्याइदिनु पर्यो, बोलेको त्यो पुर्याइदिन्छु, यति पुग्छ पुर्याइदिन्छु होइन। सो यसरी बुझ्नु पर्यो होइन।
होइन, दाइ जतिको मान्छे आएर यहाँ यतिको बोलिदिइराख्नु भएको छ, आइडिया सेयर गरिराख्नु भएको छ, त्यहाँबाट त हामीहरूले उहाँको कुरा सुन्ने बुझ्ने हो नि त। अनि उल्टै गाली गर्ने हुन्छ, कस्तो मान्छेहरू आउँछ।
दिपेन्द्र सर।
दाइ, हाम्रो देशमा कुरा एक्सपोर्ट भइरहन्छ, इम्पोर्ट केही पनि हुँदैन, त्यही पनि यो यत्रो सेयर मार्केट इन्डेक्स बढ्ने चाहिँ कारण के हो? खास सेयर मार्केट बढाउने तत्त्व चाहिँ के हो त दाइ?
यो दिपेन दाइले चाहिँ त्यो 28-29 करोड चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो लोकल डेभलपमेन्ट ब्याङ्कमा हाले जस्तो लाग्यो मलाई, त्यो बाइङ देख्दाखेरि
होइन, मैले मेरो
अलि डुब्नु भएको छ कि जस्तो लाग्छ।
मलाई अस्ति मार्केट चौक दिपेन्द्र सरको अलिकति सपोर्ट हजुरको चाहिँ मार्केटले चाहिँ 2500 क्रस गर्थ्यो जस्तो लाग्दैन थियो। अलिकति भनिदिनु न दिपेन्द्र सर।
मैले एक दुईवटा कुरा साथीले एकजना राम्रो भन्नुभयो कि मैले डेभलपमेन्ट ब्याङ्कमा अलिकति पैसा हानेको थिएँ, अर्को दिन मैले त्यति निकाली पनि हालेँ। डेभलपमेन्ट ब्याङ्कमा गएको छैन पैसा होइन, मेजर पैसा कहाँ गयो भने तपाईँको फाइनेन्समै गएको छ। तर म के मान्दछु भने साथीहरू, म क्लियर भन्छु है, जे म मान्दछु कि टिल the time हामीले बेचिनौँ तबसम्म there is no profit, there is no loss. चाहे तपाईँको 100 रुपियाँको स्टक 1000 भए पनि तपाईँको त्यो 900 प्रफिट होइन। जुन दिन तपाईँले बेचिदिनुहुन्छ त्यो दिन तपाईँले प्रफिट वा लस काउन्ट गर्ने, यसरी बुझ्नुहोस् होइन।
त्यो त नम्बर नै मात्रै, नम्बर एउटा कम्प्युटरमा नम्बर छ, त्यही हेर्दै बस्ने हो कि नबेचिन्जेल।
सो हो हेर्नु
दिपेन त यो फाइनान्स रिट्रेस गर्न आएको हो दाइ।
हो पक्कै पनि। अब यहाँबाट फेरि यसले स्विङ जब सुरु गर्छ, हाई इलास्टिसिटी भएका स्टकहरू हुन् कि तपाईँको इकोनोमिक्समा आउँछ। जब तपाईँको यो झर्छ धेरै झर्छ, बढ्छ धेरै बढ्छ। त्यो अहिले झरिरहेछ, त्यस बेला मान्छेहरूले के हेरिरहेछ भने अब 200 वा 150को कमर्सियल ब्याङ्क बेच्ने कि 800, 900, 1200, 1300को एउटा फाइनेन्स बेच्ने भने उनीहरूले इजी वे आउट यो पाएको छ। फाइनेन्स 6 गुणा अहिले पनि छ, एकचोटि फाइनेन्स बेच्नु, जब बढ्न थाल्छ तब फेरि उनीहरू तपाईँको कमर्सियल बेचेर फेरि फाइनेन्सतिर आफै डाइभर्ट हुन्छन्।
300 400बाट उठेको हो क्या दाइ, त्यही भएर डराएको हो क्या मान्छेहरू, त्यही भएर।
जीवन एउटा सानो प्रश्न।
हजुर भन्नुहोस् न।
दाइ, तपाईँ त डाटा हेरेर बोल्ने मान्छे होइन, एउटा तथ्य जान्न मन लाग्यो होइन, मसँग यो डाटा एभाइलेबल नभएर सोध्या मैले होइन, if comfortable answer दिनु होला होइन। त यो मार्केटमा होइन, जस्ट एउटा मैले अब यो क्वेसन मेरो उचित छ कि छैन मलाई पनि थाहा छैन, जस्ट मेरो क्युरियोसिटी यस्तो लेभलमा आइसकेको छ कि मलाई सोध्न बाध्य भएँ म होइन। यो अहिलेको मार्केटमा मारवाडी कम्युनिटीको पर्सेन्टेज कति होला दाइ?
पर्सेन्टेज त म्याक्सिमम् कति होला मलाई लाग्छ 65 लाख लगानीकर्तामा आधी पर्सेन्ट मानौँ,
होइन, नम्बर अफ पिपलले होइन दाइ, as a portion of investment yeah injection of money.
मारवाडीहरूको
exactly.
अब 10% वरिपरि
टोटल मार्केटमा मारवाडी समुदायको लगानी भनेको 10% मात्रै हो त दाइ?
मात्रै होला, किनभने सानो सानो लगानीकर्ताहरू धेरै छन्। जसरी नबिल ब्याङ्क तपाईँले हेर्नुभयो भने चौधरी ग्रुप मारवाडीको पऱ्यो होइन। त्यस्तै तपाईँले हेर्नुभयो भने
एक्ज्याक्टली। म्याक्सिमम ब्याङ्क्स र उसको subsidiary company all govern by Marwadis maximum है।
बट उनीहरूको पर्सेन्टेज जसरी 2-3% भन्दा ठुलो छैन कि। जुन नियम लगाइदियो नि अहिले राष्ट्र ब्याङ्कले, तपाईँको 2% भन्दा माथि बस्न नसक्ने, जसरी तपाईँले
मेरो प्रश्न तपाईँले बुझ्नु भएन कि मैले बुझाउन सकिनँ होइन। मेरो भनाइ के थियो भने जसरी मारवाडीहरूको कन्ट्रोलमा अहिले नेप्सेको कति पर्सेन्ट मतलब लगानी जुन भइरहेछ त्यसमा मारवाडीहरूको योगदान कति छ दाइ? मैले यो सोध्न खोजेको क्या, मारवाडी भन्नाले यो इन्डियन्स होइन कि नेपाली मारवाडीहरू पनि छन् होइन, जसले पर्सेन्टेजमा कुरा गर्दा 60%, 70%
6% थियो।
एक्ज्याक्टली। अब दाइ मेरो एउटा एनालाइसिसले के भन्दैछ भने हामी मारवाडी हौँ होइन, तपाईँ पनि हुनुहुन्छ दाइ, हामीहरू कस्तो छौँ भने सोह्र श्राद्धमा हामी कुनै पनि काम गर्दैनौँ दाइ, नयाँ काम कुनै पनि हामी स्टार्ट गर्दैनौँ र कुनै ठाउँ इन्भेस्टमेन्टको पार्ट त हामी गर्दै गर्दैनौँ। इभन मैले पनि एकदम थोरै गरेको छु होइन, तर यो मैले बुवासँग कुरा गर्दा किन गरिस्, मलाई यस्तो गाली गर्नुभयो होइन, अहिले गर्ने हो त भनेर मलाई गाली गर्नुभयो। अनि यो मार्केटमा भोल्युम नआउनुको कारण मेरो बुवाले मलाई गाली गर्नुभयो, तपाईँ गरेकै छैन अहिलेसम्म, तपाईँ त्यो दिनदेखि भन्दै हुँदा साइडवेज जान्छ, त्यो दिनदेखि तपाईँको पनि इन्भेस्टमेन्ट मार्केटमा आएको देखिएन कि तपाईँको बुवाले पनि तपाईँले त्यसरी नै गाली गर्नुभयो या you know the reason होइन कि 15 दिनसम्म हामी केही गर्नुहुन्न भन्ने कुरा तपाईँले थाहा पाएर लगानी नगरे हो कि? किनभने आज मेरो धेरै ठुला मान्छेहरूसँग कुरा भयो होइन, मारवाडी कम्युनिटीसँग, उनीहरूले पनि त्यही भने अब 2-3 दिन अझै हो, 2-3 दिन अझै हो भनेर भन्दै थिएँ होइन। आज म ढिलै आएँ घरमा पनि, अनि मैले बाटोबाटै क्लब हाउस चालु गरेर किरण सरहरूलाई मैले लिङ्क पठाइदिएको थिएँ। अनि उनीहरूसँग कुरा हुँदाखेरि होइन अब धेरै छैन, अब 3 दिन अझै, मतलब मङ्गलबार is the last day भनेर भन्दै थिएँ होइन। एन्ड फ्रम घटस्थापनादेखि हामी देवता भित्र आउँछौँ, देवताको स्थापना गरिसकेपछि then we are open to invest in all the sectors. यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ दाइ?
होइन, मान्ने मान्छेहरूले त मान्छ होइन। म त त्यति यो कुराहरूमा बिलिभ गर्दिनँ होइन, किनभने काम हो, काम हामीले कन्टिन्युस गरिरहेछ भने सोह्र श्राद्ध बिचमा आउँदा फरक पर्दैन हो। नयाँ काम चाहिँ सुरु गर्नुहुन्न, यो चाहिँ नियम छ। सोह्र श्राद्धमा तपाईँले नयाँ कम्पनी सुरु गर्नु भएन, तपाईँले नयाँ कामहरू सुरु गर्नु भएन, यो चाहिँ एउटा मान्यता चाहिँ छ है, त्यो चाहिँ पक्का हो। तर के भन्छ, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले कन्टिन्युटी राख्न सक्नु। सो सम पिपल मेबी सुपरस्टिसनले गर्दा पनि हुन्छ र प्लस दसैँमा बिजी हुन्छ कि तपाईँको सबै बिग हाउसेस होइन, उनीहरूलाई डेलिभरी अरू यताउता मार्केट हेर्ने टाइम पनि पाउँदैन। सो मेरो ख्यालबाट आउने दिनहरूमा पक्कै पनि दसैँपछि तपाईँको ठुलो उछाल चाहिँ आउँछ, त्यसको लागि तयारी अहिलेदेखि गर्दा राम्रो हुन्छ कि।
नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
सर, म चाहिँ एउटा अप्पर तामाकोसीमा अलिकति घाटामा थिएँ, त्यो कस्तो होला सर? त्यो बेच्दा हुन्छ कि घाटामै अलिक वेट गर्दा हुन्छ सर?
अप्पर तामाकोसीको ब्यालेन्स सिट पनि त्यस्तो राम्रो होइन, त्यही पनि अब मार्केट बुल चल्दा सबै कुरा चल्छ साथी, तर हाई क्याप पनि छ फेरि। सो म चाहिँ अप्पर तामाकोसीको लागि होइन नै भन्छु, तर यदि तपाईँलाई केही राम्रो देखिरहेको छ भने तपाईँ कन्टिन्यू गर्नुहोस्।
त्यो बेचेर एनएफएसमा आउँदा ठिकै होला, राम्रो होला सर?
ठिक छ हजुर, एनएफएसमा त म छँदैछु, तपाईँलाई थाहा छ, मैले होइन भन्ने कुरै छैन होइन।
धन्यवाद सर।
नमस्ते दिपेन्द्र सर। नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
मेरो यो जिएफसिआर 1262को बाइक छ, तर म आत्तिएको चाहिँ छैन अहिलेसम्म। मेरो हजुरले अस्तिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो यो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ म राख्दिनँ भनेर। मेरो अरूमा नि बाई छ, तर म यही मैले जुन स्टक बाई गरेको छु त्यसमै एभरेज आउट गर्दा कस्तो होला सर?
हो, पर्फेक्ट हुन्छ।
ए thank you sir, thank you.
Thank you.
Dipendra sir नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर, मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ कि आजको बजार हेर्दाखेरि तब तपाईँको दिनभरि हरियो रातो हरियो रातो, बायरले महँगोमा किन्न नचाहने र सेलरले सस्तोमा बेच्न नचाहने अवस्था थियो होइन।
हजुर हो,
तर अस्ति जस्तै हिजो एउटा हरियो क्यान्डल बनिसकेपछि अलिअलि मरेको आशा पनि पलाएकै अवस्था थियो।
तर आज एक्कासी पहिला जस्तै फेरि यो 2 बजेपछि चाहिँ ठ्याक्कै यो एकदम सेलिङ प्रेसर चाहिँ किन आउँछ, खास यो समय यो टाइम स्पेसिफिक चाहिँ किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ मलाई जान्न मन लागेको। खास यो पहिला किन आउँदैन, ठ्याक्कै यो टाइमिङ यो 2 बजे बित्तिकै टेन्सन भइहाल्छ कि अब फेरि सेलिङ प्रेसर आउँछ कि 2, 2:15 बजेपछि, यो खास किन यस्तो आइरहेको छ र यो कहिलेसम्म यसरी आउँछ केही भन्न सकिन्छ यसमा?
2 बजेपछिको प्रेसरको जहाँसम्म कुरा छ, तपाईँले यदि ध्यान दिनुभयो भने मार्केट बुलिस रनमा हुँदाखेरि 2 बजेपछि तपाईँको 2 बजे नभनौँ 2:30 बजीदेखि तपाईँको अझै बुलिस रनलाई अझै कन्टिन्युटी अझै बढी एक्सेलरेसन पाउँछ। त्यस्तै बियरिस रनमा तपाईँको 2-2:30 बजेपछि अझै एक्स्ट्रा एक्सेलरेसन पाउँछ। सो त्यसरी बुझ्ने हो कि हामीले होइन। के हुन्छ भने बुलिस हुँदाखेरि माथि चढ्दा हामीले यो कुरा ध्यान दिएनौँ, तर अहिले झर्दाखेरि हामीले ध्यान दिएको छौँ कि। सो यो कुरा चाहिँ त्यस्तो रहेछ।
हस्, धन्यवाद हजुर।
यो अहिले सुशील सरले भन्नुभयो नि होइन, 30 अर्बको भोल्युम आउँदा चाहिँ मारवाडीसम्म कति पर्सेन्ट थियो भन्दा यही पर्सेन्टमा मैले 30 अर्बको भोल्युम आउँदा चाहिँ सानाको कति पर्सेन्ट थियो होला है?
त्यही त भने नि, बिग हाउसेसको 50-60% थियो, त्यसमा 30 अर्ब, बाँकी त सानोको भयो।
तपाईँ जिबिएलमा हुनुहुन्छ?
म छुइनँ, म कुनै पनि हाइड्रोमा छैन अहिले। कुनै पनि हाइड्रोको मेरो अहिलेको बेलामा 10 किताब नै होल्डिङ छ अहिलेको बेलामा है।
दिपेन्द्र दाई जय श्री राम।
जय सियाराम हजुर।
दिपेन्द्र दाई, यो अनि यो ब्रो के अरे खेलाडीले एकुमुलेट गर्यो भनेर कसरी थाहा पाउने दिपेन्द्र दाई?
यो त तपाईँको ओभर पिरियड अफ टाइम होइन, तपाईँको कन्टिन्युस खाइरहेछ कि छैन, कति किता खाइरहेछ, त्यो कुराहरू हेर्ने हो। र एक्ज्याक्टली खेलाडीको तपाईँले पत्ता लगाउन पनि सक्नुहुन्न। They have many tools होइन, कि तपाईँलाई थाहा नहोस् उसले कहिले खाइरहेछ भन्ने।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो चोकुलको र नेप्से अल्फाको डाटा किन फरक फरक हुन्छ? धेरै धेरै डिफ्रेन्ट हुन्छ दुइटाको डाटाहरू, ब्रोकर होल्डिङहरू।
हेलो दाई नमस्ते।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
अघि हजुरले भन्नुभयो नि खेलाडीहरू इन्ट्री गर्ने धेरै तरिका हुन्छ, अब हामीले थाहा पाउँदैनौँ भनेर भन्नुभएको थियो नि।
हजुर,
जस्तै हजुर इन्ट्री हान्दाखेरि चाहिँ कुन वेबाट हान्नुहुन्छ? अब हजुरको पनि त एउटा वे होला नि त, यसरी एकुमुलेट गरौँ भनेर होइन?
मेरो त हजुर धेरै त्यस्तो छैन, किनभने फेरि मैले हजुर मै क्लब हाउसमै बोलिदिन्छु हजुर, के किनिरहेछ भने म भनिदिन्छु, मसँग होल्डिङ छ भने भनिदिन्छु, मसँग छैन भने भनिदिन्छु। भने मैले किन त्यो थुप्रै वेहरू अप्नाउनु र अप्नाउनु नै पर्दैन होइन। सो सिम्पल छ मेरो, के ठिक छ। म 1 लाख किता छु मान्नुहोस् भने हजुरहरूले त्यसमा 10-20 हजार किता किनिहाल्नुहुन्छ भने के फरक पर्यो होइन? सँगै जाँदा के फरक पर्छ होइन? सँगै जानुपर्छ भन्ने विश्वास राख्छु म त्यसमा।
हेलो दिपेन्द्र दाई नमस्ते।
नमस्ते।
यो हाम्रो नेप्सेमा 20% भन्दा मुनि आयो भने चाहिँ फेरि सुरु भयो भन्छन् होइन, तर हाम्रो फाइनान्स त 35% झरिसक्यो, के छ यसको बारेमा केही भनिदिनु न।
फाइनेन्स सेक्टर वाइज त्यस्तो हुन्न है। तपाईँको एउटा कहिले पनि एउटा मैले जुन किताब पढेको थिएँ होइन, त्यो अनुसार त मैले जुन पढेको थिएँ है, फेरि म एक्ज्याक्ट छुइनँ है, फेरि साथीहरूले भन्नुहुन्छ तपाईँले यो किन बोल्नुभयो आजभोलि, बोल्नुभन्दा अगाडि मैले धेरै सोच्नुपर्छ, पहिला जस्तो बोल्दिनँ आजभोलि। म चाहन्न कि मेरो कुनै बोलेको कुराले कसैलाई पनि नोक्सान होस्। पहिला सानो थिएँ, सो जे बोल्दा पनि केही फरक कसैलाई पर्दैन थियो। आजभोलि सायद मेरो बोलीले फरक पर्छ र आजभोलि मान्छेहरूलाई मैले राम्रो काम गर्दा पनि दुःख बढी लाग्छ जस्तो लाग्छ होइन। मैले एउटा किताब के पढेको थिएँ भने 67% रिट्रेसमेन्ट भएपछि तपाईँको बियरिस ट्रेन्ड सिद्धिन्छ टपबाट होइन। अब टपबाट 67% भनेको तपाईँको अब 3200को 67% त 1800 पक्कै पनि होइन होला, त्योभन्दा तल नै होला होइन, तर त्यो बटम थियो। सो एक्ज्याक्ट कुनै पनि फर्मुला छैन कि त्यो तपाईँको 30% 20%। अहिले हामीले के बुझ्नु पर्यो भने म्याक्रो इन्डिकेटर्सहरूलाई हेर्नु पर्यो कि त्यसको लागि तपाईँको अहिले रेमिटेन्सको फ्लो, ब्याजदर, तपाईँको लिक्विडिटी, सरकारको अप्रोच, मन्त्री तपाईँको नियमकारी निकायले बनाएका पोलिसीहरू, तिनीहरूलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ।
मैले यसैमा क्वेसन थपेँ दाइ, मैले भन्नु खोजेँ अहिले हरेक कुरा पोजिटिभ पोजिटिभ मात्रै छ। त्यो पोजिटिभमा पनि घट्नुको कारण चाहिँ म कन्फ्युज। मैले चाहिँ अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि 2900 3000मा सेल देखाएको थियो होइन, मैले बेचेँ पनि। अनि सबै पोजिटिभ भावनाले फेरि म 2700तिर फेरि इन्ट्री गरेँ, फाइनेन्समा इन्ट्री गरेँ। तर त्यति बेला इन्ट्री गर्दाखेरि पनि फेरि घट्या घटी लसैमा गइहाल्यो फेरि होइन। अनि यो पोजिटिभ हुँदाखेरि पनि यो घट्नुको के दसैँको कारणले मात्रै हो कि अरू कारणले पनि हो कि? दसैँको कारणले मात्रै भए पनि अब यति धेरै त नघट्नु पर्ने
ए साथीहरू, सधैँको यही कहानी छ कि हरेक वर्षको हजुर। यसमा तपाईँले धेरै चिन्ता नलिनुहोस् होइन। फेरि मैले भने किन्न सक्नुहुन्छ किन्नुहोस्, किन्न सक्नुहुन्न भने मजाले बस्नुहोस्। अब हजुरले धेरै तनाव लिएर धेरै क्यालकुलेसन गर्नुभयो भने त्यसले केही पनि दिनेवाला छैन तपाईँलाई अहिलेको बेलामा होइन। तपाईँले यदि हेर्नुहोस् अहिले नै होइन, तपाईँको मान्छेहरूले फाइनेन्सको कुरा मात्र गरिरहेछन् होइन। म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने कमर्सियल ब्याङ्कहरू पनि 30% भन्दा बढी घटिसकेका छ, थाहा छ हजुरहरूलाई होइन?
छ। त्यो त छ,
30% भन्दा बढी घटिसकेको छ। अनि मान्छेहरूले मात्र केही केही कम्ती घटेका छन् होइन। अब तपाईँलाई म केही इक्जाम्पलहरू नै म भनिदिन्छु। 296 रुपियाँ पुगेको सिटिजन ब्याङ्क 227 रुपियाँ छ भनेको कति भयो हजुर? यदि तलबाट माथि लिनुभयो भने करिब करिब 40% हुन्छ, माथिबाट तल लिनुभयो भने पनि 30% हुन्छ, राइट होइन? अब 790को एभरेस्ट ब्याङ्क 598 रुपियाँ देखिरहेको छु होइन, भनेपछि कति भयो? माथिबाट तल हेर्नुभयो भने तपाईँको करिब करिब 25%, तलबाट माथि हेर्नुभयो भने करिब करिब 40% गइसकेको छ होइन। अब त्यस्तै अब नबिलै खोलौँ होइन, 700 रुपियाँको नबिल 550 होइन, माथिबाट तल हेर्नुभयो भने तपाईँको 20%, तलबाट माथि हेर्नुभयो भने 30% गइसकेको छ होइन। सो बुझ्नु पऱ्यो कि साथीहरू, मार्केट घट्दा एउटा सेक्टर मात्र घटेको हुन्न, हाम्रो ध्यान बढी कहाँ छ। जसरी तपाईँले जुन कलरको गाडी चलाउनुहुन्छ वा जुन कम्पनीको बाटोमा तपाईँ हेर्दाखेरि त्यही कम्पनीको गाडीहरू बढी छन् भन्ने नोटिस गर्नुहुन्छ कि, जबकि त्यस्तो केही पनि होइन। बुझ्नुभयो साथी?
दिपेन्द्र दाई,
बुझेँ।
हामीले फाइनेन्स किन्दाखेरि चाहिँ लङ टर्मको लागि सोचेर किन्ने हो कि सर्ट टर्ममा क्यापिटल गेन गर्ने हिसाबले किन्ने हो दाजु?
अब हेर्नुहोस्, यो जुन तपाईँको पुल छ, पुल साइकल होइन, यो बढीमा कम्तीमा 1 वर्ष, बढीमा मान्नुहोस् 1.5 वर्ष चल्ला अब यहाँबाट होइन। सो हामीले जुन पनि प्लानिङ छ त्यो 1-1.5 वर्षको लागि गरेर हेर्नु पऱ्यो अहिले। अब तपाईँले भन्नुहुन्छ कि म 3 दिन पैसा इनवाला फर्मुलामा जान्छु भने त्यो अहिले पोसिबल छैन। त्यो बुल रन चल्दाखेरि त्यो चल्छ, तर अहिले त होइन 3 दिन पैसा आउट भन्ने फर्मुला चलिरहेछ।
दिपेन्द्र दाई नमस्कार। यो सप्तकोशीबाट हजुर निस्किसक्नु भएको के हो?
निस्किसक्यो सायद 20, 30, 40 हजार किता होला बाँकी, तर मौका पाएँ भने फेरि हेरौँला।
दाइ, यो मार्केट यति घट्दा पनि सिआरपिएल किन एउटा लेभलमा सस्टेन छ दाइ? घट्नु मानेको छैन।
होइन, घटेको छ सायद एकछिन है, म त्यसको पनि
साथीहरूका कुरा खास छ भने केही राखौँ, होइन भने अब क्लोजिङतिर जानुपर्ने हुन्छ।
1055 रुपियाँ थियो, सो 882 छ, करिब करिब टपबाट 15% र तलबाट 20% गइसक्यो। ठिक छ, कोही कम्ती जान्छ, कोही बढी जान्छ। अहिले तपाईँ हेर्नुहोस् न, त्यस्तै एनएफएस 50% गइसक्यो होइन। अब त्यसरी त हामीले धेरै सोच्नु भएन। ल किरण सर, अब आज त मलाई पनि अलि निन्द्रा लागिरहेको छ, सायद भोलि पर्सि छुट्टी छ, रिल्याक्स हुन्छु। डेली मार्केट झरेको देखेर मलाई पनि तनाव आउँदो रहेछ।
दिपेन्द्र सर,
हजुर।
यो के हो, भर्खर नयाँ लगानीकर्ता, भर्खर छिरेका लगानीकर्ता अनि यो 2-4 लाख रुपियाँ लिएर छिरेका लगानीकर्ताले कुन स्ट्राटेजी लिएर गर्ने, हरेक क्षेत्र हरेक सेक्टरमा लगाउने कि एउटा मात्र लिएर गर्ने, यसको बारेमा थोरै भनिदिनु न।
हेर्नुहोस् हजुर, आफ्नो अप्रोच हुन्छ मार्केट। मेरो अप्रोच टोटली किताबभन्दा डिफ्रेन्ट छ क्या। अब म कहिलेकाहीँ के सोध्छु भने जो जसले किताबमा लेखेका छन् त्यो मूर्ख त छैनन् होला, पक्कै पनि पढे लेखेका विद्वानहरू छन् होइन। अब आफ्नो अप्रोच एकदम उल्टो छ। अब त्यो सिकाइयो भने साथीहरू खाल्टोमा त पर्ने होइन। जहिले पनि never put your all your eggs in one basket भनेर पढाइन्थ्यो हामीलाई। अनि रिस्क डाइभर्सिफाई गर्नुपर्छ, पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ, एउटामा डुब्यो भने अर्कोमा निस्किन्छ भन्ने कुरा सिकाइन्थ्यो। म चाहिँ कन्सन्ट्रेटेड लगानीमा विश्वास गर्छु, लगातार वान साइडेडमा लगानी गर्छु। सो त्यसरी छ कि साथीहरू।
दाइ, तपाईँले यो पोर्टफोलियो कुरा गर्नुभयो होइन, यसमा मेरो फरक धारणा छ क्या। मेरो फरक धारणा कस्तो छ भने हामीहरू यहाँनिर इन्भेस्टमेन्ट गर्न आएको हो होइन। त्यो इन्भेस्टमेन्ट गर्दाखेरि के गर्छौँ भने हामी हाम्रो जसरी 100 रुपियाँको पोर्टफोलियो छ भने हामी के गरिदिन्छौँ भने ल पोर्टफोलियो अब हामी सिकाउने यस्तै हुन् कि हामी नै यस्तो हो कि थाहा छैन होइन। अनि के गर्छ, 25 रुपियाँको हाइड्रो, 25 रुपियाँको फाइनेन्स, 25 रुपियाँको ब्याङ्क, 25 रुपियाँको इन्सुरेन्स किनेर हामी हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट भयो, हामी पोर्टफोलियोमा एकदम खुसी छौँ भनेर भन्छन् होइन। तर त्यसको पिलर भनेको त नेप्से हो। नेप्से डुब्यो भने त सबैजना डुब्छन् त्यसमा, त हाम्रो पोर्टफोलियो कहाँबाट सुरक्षित भयो होइन। पोर्टफोलियो म्यानेजमेन्ट भनेको त मैले बुझेअनुसार त पोर्टफोलियो म्यानेजमेन्ट भनेको त पृथक कुरा हो होइन। जस्तै पोर्टफोलियो म्यानेज गर्दाखेरि कस्तो हुनुपर्छ भने जस्तै सर्टेन पर्सेन्ट मेटलमा यानि कि गोल्डमा, सर्टेन पर्सेन्ट ल्यान्डमा, सर्टेन पर्सेन्ट क्यासमा, सर्टेन पर्सेन्ट चाहिँ हाम्रो सेयर मार्केटमा भयो भने के हुन्छ भने कहिले मार्केटमा गोल्ड बढिरहेको हुन्छ, कहिले ल्यान्ड बढिरहेको हुन्छ, कहिले आफूसँग क्यास भएकोले अस्ति हामी हेरेकै थियौँ 12% 14%सम्मको इन्ट्रेस्ट रेट हुँदाखेरि क्यासले जितेको थियो र अहिले जब मार्केट अलिकति जब ब्याङ्कले लुज गर्यो भने सेयर मार्केटले जितिरहेको हुन्छ। Is this portfolio management or हामीले गरेको एउटा यो चारवटा सेक्टर किनेर अनि नेप्सेको एउटा पिलरमा बस्नलाई पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ कि के हो त? यो चाहिँ एक्सप्लेन गर्नु पऱ्यो त अलिकति।
सुशीलजी, हजुरले आफै आन्सर गरिसक्नु, अब मबाट बोलाउन मात्र चाहनुहुन्छ यो चाहिँ मलाई लाग्छ। हजुरहरू आफै विज्ञ हुनुहुन्छ, हजुरहरूलाई सबै थाहा छ। अब तपाईँले जुन कुरा भन्नुभयो त्यो म्याक्रो लेभलको पोर्टफोलियो म्यानेजमेन्ट हो होइन। एन्ड म्याक्रो लेभलमा पनि अलग हुनुहुन्छ, जसरी सर्टेन पैसा मेटलमा भन्नुभयो, मेटलमा पनि एल्युमिनियम, गोल्ड, सिल्भर थुप्रै छन् होइन। त्यस्तै आफ्नो सेक्टरको पनि तपाईँको डाइभर्स, ल्यान्ड भन्नुभयो, काठमाडौँको जग्गा, विराटनगरको जग्गा फरक छ होइन। त्यस्तै तपाईँको एफडीमा पैसा एउटा स्ट्यान्डर्ड चार्टरमा एउटा बी ग्रेडमा एउटा सी ग्रेडको फाइनेन्समा हाल्यो भने अलग अलग पर्सेन्टेज अफ पाइन्छ, त्यो पोर्टफोलियो म्यानेजमेन्ट हो होइन। So macro level you right, and then macro level गएपछि फेरि के हुन्छ, माइक्रो लेभलमा पनि जानुपर्छ, जुन बेला तपाईँले त्यो पर्टिकुलर पोर्टफोलियोलाई पनि डाइभर्सिफाई गर्न मिल्छ। तर मैले चाहिँ केमा ध्यान दिन्छु भने मैले एउटा पर्टिकुलर स्टकमा यदि लाग्यो भने म त्यसैमा कन्सन्ट्रेट गर्छु र एउटा बुलमा त्यही स्टकमा लागिरहेको छु जबसम्म सफल हुन्छ। Try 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 until you succeed भनिन्छ नि, त्यही हो। सो एउटा साथीले CR7ले सेक्टर वाइज डाइभर्सिफिकेसन राइट कुरा हो, सही कुरा हो। हजुर, अलिकति बुढेसकाल लाग्यो नि, अलिकति शब्दहरू याद रहनु, पढाइ गरेको त 20 वर्ष बितिसक्यो।
बुढेसकाल नै लाग्यो त होइन होला।
कति वर्ष हुनुभयो सर हजुर?
दिपेन्द्र सर, दिपेन्द्र सर,
कति वर्ष हुनुभयो?
हजुर 40 वर्ष पुगेँ हजुर। हजुर मायाजी।
हजुर 40 वर्ष मात्र हो र?
होइन हजुर 50 पुगेँ।
तर तपाईँको टिकटक त खतरै खतरा आउँछ है दिपेन्द्र सर।
मलाई
बुढाले सबलाई फकाउने भयो अब।
तल कमेन्टमा चाहिँ जहिले पनि नम्रा सर भनेर लेख्नु न भनेर गर्नुहुन्थ्यो, तर अचेल किन किन खालि दिपेन्द्र सर लेख्नु न भन्नुहुन्छ, त्यही भएर बोलेँ है।
बुझिनँ मैले, दिपेन्द्र सर लेख्नु भनेर के भन्नुभएको छ?
मलाई यति धेरै कमेन्ट आएको छ कि तल, मायाजी तपाईँ दिपेन्द्र सर भनेर बोल्नु न भनेर भनिसकेको छ के।
अपराधी हुनुहुन्न नि होला त्यसैले होइन।
है नम्र कहाँ जानुहुन्छ राति राति।
चाहियो सर, चाहियो।
ठिक छ, हजुरले जे बोल्दा पनि हुन्छ, नाममै क्या रखा।
दिपेन्द्र सर नमस्कार।
नमस्कार कमलजी।
सर, यो क्लब हाउस बन्द हुने कुरा अर्को रुमतिर हिजो अस्ति कुरा गर्दै थिएँ, यो यसको बारेमा केही जानकारी पाउनु भएको छ सर हजुरले?
अहिले त सुनेको छुइनँ क्लब हाउस बन्द हुने, र बन्द भए पनि चिन्ता नगर्नुहोस्, आजभोलि टिकटक खोलिएको छ, टिकटकमा जोइन गर्नु होला, त्यहाँबाट बसौँ।
हस्, thank you sir, thank you.
धेरै धेरै कुरा सोच्न होइन कि जे चलिरहेको छ चल्ने हो होइन, धेरै दिमाग लगाउने नै होइन साथीहरू।
रोकेर रोकिन्न, छेकेर छेकिन्न।
नमस्कार सर।
कस्तो धेरै चिन्ता यार मलाई।
त्यसो भए टिकटक अनि फाइनेन्सकै चर्चा हो त दाइ?
हो, त्यहाँ पनि मात्र फाइनेन्सै त सोध्छन्, जय सियाराम फाइनेन्स।
हेलो दिपेन्द्र सर नमस्कार।
हजुर एजीजी, तपाईँको हेरिरहेको छु ब्याक च्यानलमा।
भन्नुहोस् हजुर, तपाईँको के क्वेसन थियो?
सर, मैले यो हजुरको मैले नि अब ट्रेडिङ गरेको त 7-8 वर्ष भइसक्यो होइन। अनि तर मैले नि अब यो एनएफएस चाहिँ जस 2000 त्यही 80तिर बाई गरेको थिएँ मैले चाहिँ। अनि त्यो पछि मैले फेरि अनि 1860तिर तपाईँको त्यो सेलिङहरू त मैले देखिरहेको थिएँ, तर त्यही हो अब जसलाई पनि अलिकति अब ग्रिड हुन्छ नि त, अलिकति अब बढ्लै भन्ने आश भयो होइन। अनि मैले तर घटेपछि फेरि 1570तिर पनि अलिकति एभरेजिङ चाहिँ गरेँ, अनि अझै नै घट्यो। अनि अहिले फेरि चार्ट हेर्दा चाहिँ अब 1000 1050तिरै पो आउँछ कि जस्तो फिल नि भएछ होइन। अब अहिले नै एभरेजिङ गर्दा ठिक हुन्छ कि अब म हजारै कुरेर अलिकति एभरेजिङ गरौँ सर भनेर कि?
अब यस्तो छ कि सर, मैले त अहिले नै गर्नुहोस् भन्छु। अब यस्तो छ कि मैले फेरि म पर्फेक्ट त होइन, कोसिस गर्ने होइन।
हो,
अब तपाईँलाई यस्तो लाग्छ हजारै आउँछ भने कुर्नुहोस् होइन, तर मेरो विचार त यो लोएस्ट पोइन्ट हुनुपर्ने, यहाँबाट रिभर्सल आउनुपर्ने।
त्यो दिन अब मेरो सोचाइ त अब अहिले त अब त्यत्रो फसिसकेको छु नि त, कसरी हुन्छ अब इक्वल आनन्दले निस्क्यौँ भन्ने सोच भनौँ, कुर्न सक्छु होइन।
एभरेज रेट के हो हजुर?
तर मेरो अहिले एभरेजिङ चाहिँ त्यही 1800 जतिमा आएको छ।
एभरेज रेट कति हो? ठिक छ, कति किता छ?
अहिले मसँग त्यही धेरै त छैन सर, मसँग त्यही 1660 किता छ।
1660हरू किन्न सक्नुहुन्छ?
अब 1600 त नसक्दा 1000 जति त सकिन्छ कि सर अझै होइन?
ठिक छ, त्यसो भए 1500 जति आइहाल्छ कस्टिङ, अनि भइहाल्छ नि। अब 1500 पनि नहोला भन्ने सोच्नुहुन्छ भने त अर्कै कुरा।
होइन, मेरो टार्गेट चाहिँ अब 1600-1700 जति छ सर होइन।
हजुर,
फर्स्टमा 1500, त्यही 1500 1570, त्यो पछि अब मेजरलाई अब 1700 1800 भन्ने सोच थियो होइन। फर्स्ट त 1500 1500 1570 नै गर्नु पऱ्यो हो। त्यही भएर अब कतिको एभरेजिङ कतातिर गरेर कतातिरमा एभरेज आउट गरेर निस्किँदा ठिकै होला सर भनेर यसो बुझौँ भनेर।
हेर्नुहोस्, जब यो माथि आउनु थाल्छ नि तब तपाईँले एभरेज आउट पनि गर्नुहुन्न, तपाईँले सबै केही गर्नुहुन्न है। त्यो ठिक छ, वेट एन्ड वाच गर्नुहोस्। यदि एभरेज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र चुप्प लागेर बस्नुहोस्। 1800 पनि हेर्नुहुन्छ हजुर, 2000 पनि
1800सम्म पनि पुग्छ भन्ने जस चाहिँ तपाईँ छ चाहिँ होइन सर?
छैन। अब यहाँ यही त हो, सोसियल मिडिया छ, धेरै बोल्न सक्दिनँ। अब के हो
मलाई चाहिँ जस अब त्यही अब आफ्नो चाहिँ अब कसरी हुन्छ होइन, एभरेज आउटमा निस्कौँ भन्ने हुन्छ नि त जसलाई पनि होइन।
अब कसरी बोल्नु है। ठिक छ सर,
अब मेरो सोचाइ चाहिँ त्यही अब नेप्से नै अब अझै अब फेजमै जान्छ, अब 2-4 वर्षै जान्छ भन्ने सोच मेरो 4-5 हजारै छ टार्गेट सर होइन। त्यो सोच पनि खास मैले अस्ति अब 3000बाट घट्ने बेला अनि अब त्यो 2700-2800 भनेर छिरेको कि फेरि यता होइन। मैले अरूबाट सब स्टकबाट सेल गरेर।
हजुर एउटा कुरा म भन्न सक्छु, एभरेज गर्नुहोस्, केही नहेर्नुहोस्।
हजुर
जुन दिन बेच्न मन लाग्छ तपाईँको यो तपाईँले जुन लेभलहरू सोच्नु भएको छ 2-3 महिनामा मजाले पुग्छ है।
हो पुग्छ सर होइन। मैले चाहिँ अब जस मेरो अरू अरू स्टकहरू सबैमा अब मिलाएर प्रफिटहरू निकालिराखेको थिएँ, अनि यता लगानी गरिदिएँ सर मैले चाहिँ होइन। अब त्यही धेरैमा लगानी गर्ने भने त एउटा टिक्का बनाएर हालौँ भन्ने सोचमा छिरेँ, अनि झन् धेरै लसमा पऱ्यो नि त आफू चाहिँ। अनि अब योबाट अब हामी अब त्यो पछाडि हट्ने त भएन, अब योमा कसरी हुन्छ मिलाएर म्यानेज गरेर निस्कौँ भनेर सर। त्यही भएर अनि हजुरलाई यसो सोधेको अब के हो कसो छ प्लानिङ होइन भनेर।
दिपेन्द्र सर, दिपेन्द्र सर,
भन्नुहोस् न, भन्नुहोस् न, आइहाल्नुहुन्छ।
मलाई कति धेरै टेक्स्ट आइरहेछ कि तल, कसैलाई केही सोध्न मन छ भने माथि आएर सोध्नु भनिदिनु न। मलाई यति धेरै मेसेज आइरहेछ कि मेरो फोनै ह्याङ भइसक्यो।
त्यसो होला, माथि आउनु त सबैलाई ओपन छ, आउनु भएको पनि छ, कुरा पनि राख्नु भएको छ। भोलि पर्सि 2 दिन बिदा पनि छ,
माथि
मायाजीको बोली सुन्नु होला, मायाजीको बोली सुन्नु।
लेट नाइट भइसकेको छ।
मेरो यति धेरै ह्याङ भइसक्यो हजुरको मेसेजहरू हेर्दाखेरि चाहिँ।
दिपेन दाइ,
केही क्वेसन छ भने चाहिँ मलाई प्लिज माथि आएर गरिदिनुहोस् न।
अब क्लोजिङ नोटतिरै जाउँ होला, 11 बजे, 2 दिन हाम्रो बिदा पनि छ।
छ, मोज गर्नु, मस्ती गर्नु, धेरै।
हेलो दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम।
सर, एउटा कुरा सोध्नुपर्ने थियो है। सर, योभन्दा पछिल्लो बुलमा हजुरको फेभरेट स्टक भनेको जिओएफएल थियो। यो अब यो आउने बुलमा तपाईँले अस्ति एनएफएस मेरो बुलभरिमा फेभरेट स्टक भनेकै जिओएफएल जस्तै एनएफएस हुन्छ भन्नुभएको थियो नि हजुरले।
हजुर,
म एनएफएस चाहिँ स्टिल होल्डिङमा छु सर है। अब तपाईँको फेरि अब आउँदा दिनहरूमा एनएफएस बाहेक अरू फेभरेटमा जाने हो कि भन्ने पनि डर लागिरहेको छ कि सर। यही फेभरेट हुन्छ कि हजुरको फेरि अर्कोतिर पनि केही हुन्छ कि भनेर त्यो बुझ्नु मात्रै खोजेको सर। यही फेभरेट हो कि जस्तै अघिल्लो बुलको जस्तै जिओएफएल जस्तै एनएफएस हुन्छ कि के हो सर? मेरो माथि नै छ कस्टिङ डब्लुसिसी, मैले स्टिल होल्डिङ राखेको छु सर, त्यही सोचेर अघिल्लो बुलको जिओएफएल जस्तै एनएफएस हुन्छ भनेर सोचेर राखेको हो।
अनि मैले के भनेको छु, हजुरले के सुन्नु भएको छ कि मेरो
होइन, यो जस्तै अझै थप्ने कुराहरू थियो सर है, त्यही भएर।
तपाईँ सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्, मैले के भनेको हजुरले सुन्नुभएको छ कि जिओएफएल जस्तै यो बुलमा मेरो लागि एनएफएस रहन्छ, राइट?
हजुर।
त्यही सोचेर मैले सबै मेरो लगभग एनएफएस यो फाइनेन्सको लगभग लगभग म्याक्सिमम् मैले एनएफएसै होल्डिङ छ सर है, स्टिल होल्डिङ छ मेरो चाहिँ है।
त्यही त भने सुन्नुहोस् न त सर, होइन
होइन, जस्तै अघिल्लो बुलको जियुएफएल थियो सर, मैले मसँग जियुएफएल पनि थियो, तर तपाईँले त्यसो भनिसकेपछि मैले जियुएफएललाई पनि एनएफएसमै सारेको है सर, सबै अरू मेरो जति पुँजी पनि छ नि। अब त यो बुलमा त हजुरको फेभरेट स्टक एनएफएस भन्दा अरू त मा त जानुहुँदैन नि भनेर मात्रै बुझ्न खोजेको सर हजुरको धारणा।
त्यही तपाईँले के भन्नुभयो, तपाईँले सोध्नुभयो तपाईँको एनएफएसै रहन्छ नि यो बुलमा, अनि तपाईँले भन्नुभएको छ कि एनएफएस तपाईँको यो बुलमा गोर्खा जस्तै छ लास्ट बुलको, भने तपाईँसँग नै आन्सर छ नि, मैले त्यसको बारेमा आन्सर दिनु नै परेन नि, राइट?
हजुर। होइन, मैले भन्न खोजेको कि अघिल्लो बुलको जस्तै हजुरको फेभरेट स्टक भनेको जियुएफएल थियो है सर, अनि मैले योपालि पनि जियुएफएलमै जानुहुन्छ कि भनेर मैले अगाडिदेखि नै जियुएफएल नै बोकिरहेँ, मैले मसँग थियो मैले होइन। अनि त्यसपछि तपाईँले त्यसो भनिसकेपछि मैले एनएफएसमा सारेँ त्यो पुँजीहरू सबै। अब त हजुरको यो बुलभरिमा एनएफएसबाट बाहिर त अब अरू स्टकमा अरू फाइनेन्समा त जानुहुँदैन भनेर यही फेभरेट रहन्छ नि भन्न खोजेँ हजुरलाई, त्यति बुझ्न खोजेँ सर।
यदि मेरो टार्गेट फुलफिल हुन्छ भने मात्र म अरू कतै जान सक्छु, तर मलाई लाग्छ यो पुलभरिमा मेरो टार्गेट फुलफिल हुन्न, सो मलाई चाहिँ पुलभरि यही स्टकमा रहनुपर्छ भन्ने कुरा मैले सोचिसकेको छु। बुझ्नुभयो मेरो आन्सर?
हजुर, जे हजुर भन्नुभएको थियो हजुरले एनएफएस त्यही त्यसमै हुनुहुन्छ नि है बुलभरिमा कि
एनएफएसको मेरो टार्गेटमा मलाई पुर्याउन जब तपाईँको इन्डेक्स 5
होइन? हजुरको टार्गेट थाहा छ सर मलाई है, त्यही भएर मैले इन्ट्री गरेँ हो, टार्गेट भन्नु परेन। अनि यो मैले यति हो कि हजुरले चाहिँ अरू जस्तै जियुएफएलबाट तपाईँ एनएफएसमा आउनुभयो, अब त यो बुलभरिमा एनएफएसबाट बाहिर त जानुहुँदैन भन्नु खोजेँ मात्रै सर, यो फेभरेट स्टकबाट बाहिर यो फेभरेटमा राख्नु भएको छ नि त्यही भएर।
भनिसक्नु भयो सर साथी।
भनिसक्यो। अब कागज मात्र बनाउनु पर्ला, अब कागज मात्र बनाउनु पर्ला सर तपाईँसँग।
ए हुन्छ सर।
हेलो।
होइन, बुझ्न खोजेँ मात्रै सर, त्यही म स्टिल होल्डिङमा छु कि त्यही भएर बुझ्न खोजेको सर, मेरो माथि नै छ तपाईँ त्यही भएर।
तपाईँहरूमा मात्र सबैजना होल्डिङ हुन्छन् र सबैजना के भइरहेछ थाहा छ तपाईँलाई? आफ्नै स्टक हामीले बिगारिरहेछौँ, जो मान्छेहरू माथि बेच्न खोजिरहेछ त्यो हेर्दाखेरि म छोडिदिन्छु, केही दिन पर्खिन त सक्नुहुन्छ नि। बिक्री त तपाईँको
होइन पर्खिरहेको छु सर, लगभग हेर्ने भने एनएफएसमा मलाई धेरै नै लस भइसकेको छ, तैपनि म अब होल्डिङमै छु सर, हजुरको विश्वासले हो।
तपाईँलाई धेरै एन्जाइटी प्रब्लम छ, एकछिन पर्खिनुहोस् नि, सुन्नुहोस् नि, म बोलिरहेको छु नि, मैले सिद्ध्याएको छुइनँ।
हजुर।
तपाईँले चारपल्ट यति बोल्यो के गर्ने भन्नुहोस् त?
ए हजुर।
कि त हजुरले म सुनिहाल्छु कि मैले बोलेको कुरा कम्प्लिट हुन दिनुहोस् नि, होइन?
ए हजुर हजुर हजुर।
कम्प्लिट मैले भन्न खोजिरहेको छु एनएफएसमा के छ
यो मानवताको स्वभाव नै यस्तो रहेछ सर, बढेपछि अलि हुने अनि घटेपछि अलि त्यस्तै त्यस्तै फिलिङ हुने कि, अनि के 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 हुने कि सर।
बोल्न दिउँ न साथी, बोल्न दिउँ एकछिन एकछिन।
अनि
कति किता होल्ड गर्नुभएको छ तपाईँ?
हजुर सर भन्नुहोस् सर अब।
Hello hello Dipan sir, hello.
Kiran sir, दाइ जानु कि डिस्कनेक्ट भयो जस्तो छ। क्लोजिङ नोट गर्नु होला किरण सर, अब सबै सरहरूको।
होइन, किरण सरसँग अलिकति
दाइको अब नेट प्रब्लम भयो होला, जाने आउने भयो थियो तिन चारचोटि।
अब क्लोजिङ गरेरै।
हुन्छ साथीहरू, भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ, आजलाई छुट्टी। जय सियाराम।
यो त गाह्रो भयो नि त नि।